हेलो गाइज, र आज चाहिँ म धेरै दिनपछि यसरी भ्लग बनाउन आएको छु। अनि धेरै दिनपछि नै हो यो चाहिँ। अनि अब आज चाहिँ यसो हालौँ न, अब केही थिएन। अनि धेरैजनाले के भन्नु, त्यस्तो धेरै पपुलर त होइन म, त्यही पनि वरपरका साना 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 बच्चाहरूले मलाई तपाईँको भ्लग कहिले आउँछ भनेर सोधेको थिएँ। त्यही भएर चाहिँ आज चाहिँ म एउटा भ्लग हाल्न आएको छु। अनि यो चाहिँ अब के भन्ने हो भन्न ल साथी पनि छैन। र अब यो चाहिँ अब खासमा चाहिँ मेरो ड्याडी र मम्मी चाहिँ उता दाईहरू बाटोमा जाँदै हुनुहुन्छ। अनि त्यसलाई चाहिँ अब यहाँनिर अब प्याकिङहरू गर्नको लागि, यताउता गर्नको लागि चाहिँ म आज लागिरहेको छु। अनि मेरो साथमा साथी पनि छ। अनि त्यही भएर चाहिँ अलिकति बोल्न आँट पनि आएको छ। र अब हामी चाहिँ यहाँनिर के गर्छौँ भन्दाखेरि यहाँनिर भद्रगोल चाहिँ सरसामानहरू आएको हो। त के गर्न अरे?
म प्याकिङ गर्न।
कसलाई कसलाई प्याकिङ गर्न ला?
तँलाई।
कहाँ लान्छस् प्याकिङ गर्न?
एक्लै बस्न सकिनँ अरे, हस् म प्याकिङ गरिदिन्छु सानो बनाएर।
र गाइज अब हामी चाहिँ
ए रिस उठाइदिनु। बरु हिजोको इन्टरभ्यूलाई।
र गाइज अब हामी एकदम आज चाहिँ एकदम घर एकदम धेरै फोहोर छ, एकदम अब भन्नु परेन, एकदम धेरै फोहोर छ। अनि र अब चाहिँ अब यहाँनिर किनकि सामानहरू छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर सुटकेसहरू छ, यहाँनिर सुटकेसहरू छ, अनि सरसामानहरू धेरै छ। त्यही भएर नै आज चाहिँ अलिकति भद्रगोल छ घर। अनि तपाईँहरूले चाहिँ अब अलिकति मिलाएर हेर्नु होला र बुझिदिनु होला है त। ल अब म तपाईँलाई सरसामान देखाउन गइरहेको छु। गाइज यहाँ अब म तपाईँलाई देखाउन भनेर गइरहेको थिएँ, तर यहाँनिर साथीले केही पनि गरिनँ। साथी एकदम धेरै के गरेर त भन्दा अहिले
म इन्टरभ्यू हेर्नला।
ऊ इन्टरभ्यू गर्न दिन लागिरहेको छु अहिले। अनि त्यही भएर चाहिँ मलाई पनि झ्याउ लाग्यो एक्लै। त्यही भएर चाहिँ मैले एक्लै खोताखोत्री गर्न पनि सकिनँ। अनि दुईजना बसेर प्याकिङ गर्ने भनेको उसले अब के गरे हो गरे हो, टिभी मात्रै हेर्न खान्छ, के अरे टिभी मात्रै हेर्न खोज्छ जति बेला नि। अहिले आएर एक घन्टा सुत्यो स्कुलबाट आएर। ल मक्ख पर्दै चाहिँ अब हामी चाहिँ इन्टरभ्यू हेर्दै अब यहाँ सामानहरू हामी प्याक गर्न गइरहेका छौँ। अनि तपाईँहरू पनि हामीसँगै हेर्न सक्नुहुन्छ। ल ल गाइज, हामीले चाहिँ यहाँनिर एकदम अब सुटकेसहरू खोइसकेका छौँ।
फोन फुटाइदिने, कतिजना एकजनाको त फोनै फुटाइदिनु भएको छ।
मैले चाहिँ यो चाहिँ सानो खालको सुटकेस हो।
त्यो यो कुरा चाहिँ उहाँको शब्दमा मात्रै सीमित भयो कि व्यवहारमा लागू भएन।
अब बस्नु त ल।
प्रशासनभित्रै अब मलाई हात उजाएर अब मुख छाड्नु भयो भनेपछि अब मैले कसरी मान्ने?
अनि फर्स्टमा चाहिँ हामी यहाँनिर चाहिँ लुगाहरू राख्छौँ।
उहाँ फेरि फेरि ल यो उहाँबाट चाहिँ अब यो हुँदैन है।
र अब हामी चाहिँ यहाँनिर सुरु भइसकेको छ हेर्न, यहाँनिर अब प्याकिङ गर्नको लागि।
हजुर, के सोमा नि आउनु भएको?
मलाई फेरि रुन आइसकेको छ गाइज, किनकि यहाँ इन्टरभ्यूमा दुईजना रोएको रहेछन्।
तर भइसकेपछि निस्किन्छ क्या यो हुनु अगाडि चाहिँ जुन मान्छेहरूले कमेन्ट गर्छन् होइन, त्यो चाहिँ अब नसोचिकन गरिदिँदाखेरि चाहिँ त्यो मेन्टल हेल्थमा एकदमै धेरै असर पर्छ।
दुईजना मोडलहरू रोएको दिदी बहिनी रोएर बसिरहेछन्। अनि मलाई नै खोइ किन किन रुन मात्र आइरहेको छ।
अनि मलाई यो बिचमा चाहिँ एकदमै धेरै असर परेको थियो यो कुराहरूले गर्दाखेरि चाहिँ।
यसलाई मैले नलगान त्यस्तो भनेको, त्यही मात्रै लगाएको छ।
यो बेलामा चाहिँ यो चाहिँ राति उठेर म रुँदाखेरि मलाई सम्झाउने यो थियो, सधैँभरि यो हुन्छ, धन्न यो थियो जस्तो हुन्छ जिन्दगीमा, नभए थाहा छैन जिन्दगीले कुन मोड लिन्थ्यो नै थाहा छैन।
अनि ल हाम्रो यहाँ पटाइसकेको लुगाहरू चाहिँ अब अझै बाँकी छ। र गाइज अब हामीले चाहिँ यहाँसम्म यसरी हालिरहेको छौँ। यहाँनिर
कत्ति गर्मी यहाँ त
भाउजू आउनु भएको छ मलाई हेल्प गर्नको लागि यहाँनिर।
यहाँ नि केही हालौँ न त।
लाउनु भाउजू, मलाई पनि देखाउनु यतापट्टि क्यामेरामा। र म त्यतापट्टि त्यहाँ राख्नको लागिरहेको छु। ल गाइज अब चाहिँ हामीले यसरी के भन्छ प्याकिङ गरिसकेका छौँ। यता चाहिँ हाम्रो लुगाहरू छ भनेदेखि यहाँ चाहिँ हाम्रो सरसामानहरू धेरै छन्। यहाँ भाउजू हुनुहुन्छ र यहाँ म छु। र अब चाहिँ यो सुशीलाई चाहिँ अब म पुऱ्याउनको लागि जाँदैछु। अब गाइजहरू आज चाहिँ एकदम भद्रगोल छ यतातिर है। अब एकदम प्याकिङ गर्दाखेरि भद्रगोल छ लास्ट चाहिँ, तर के गर्ने अब तपाईँहरू बुझ्नुहुन्छ है त। ल अब चाहिँ म अब यहाँ चाहिँ भाउजूहरू एकदम के गर्दै हुन्। ल अब चाहिँ म यो चाहिँ टिभीमा नि मस्त छ। ओके बाई बाई। ल गाइज अब चाहिँ म निस्किसकेको छु घरबाट। हाम्रो चाहिँ प्याकिङ सकेको छ र अब म चाहिँ सुस्मितालाई पुऱ्याउन भनेर जाँदैछु। र गाइज मेरो चाहिँ म पनि लाउनु पानी परेर भिज्न लागिसक्यो। ल कतिजना चाहिँ मेरो घरको ब्याकग्राउन्ड हेर्न मन लागिरहेको छ। यो चाहिँ मेरो घरको ब्याकग्राउन्ड हो। हजुर यो चाहिँ मेरो घरको ब्याकग्राउन्ड हो। अनि सबैजनालाई यो ठाउँ एकदम मनपर्छ।
ल मेरो यहाँ इन्ट्री भइसकेको छ।
ओके ल अब हामी के भयो, कहीँ जान लागेन हामी त। अब
पान पर्छ नि त छाता लिएर।
गाईहरू अब यहाँनिर चाहिँ गाई छ। अब गाई देखेर ऊ डराइरहेको थियो होइन, लिने नि केही गर्दैन त्यसले।
हिँड्ने हिँड्ने के गर्नु, भित्रपट्टि हिँड्नु, भित्रपट्टि हिँड्न।
भित्रबाट कहाँ काँडा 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 दौडिँदै हिँड्नु।
गाई चाहिँ डर।
ल ल।
मेरो भ्लगको
बाटै ढकमक्क भनेर बसेको।
मेरो भ्लगको त्यो नामै राख्ने हो, गाईले गर्दा साथी डराएर।
ठाउँ होइन। बाटै ढकमक्क।
उजा गाली गर् त्यसलाई।
बरु सिक्दै यता आयो।
ल हिँड, पछाडि हिँड।
पुच्छर ड्याममा हान्दैन।
हान्दैन भने हान्दैन, मान्छे देखेको पनि डराइहाल्छ नि। तलतिर नपुग्यो सुची, अस्ति म पुगेँ जस्तो हिँड हिँड्छु दौडी। ओइ मलाई खुट्टाले हाने जस्तो लाग्यो यार। सुची, मलाई खुट्टाले हाने जस्तो लाग्यो भने। गाई हामीलाई चाहिँ ओइ मलाई खुट्टाले हाने जस्तो लागिरहेको छ भने तर ल हामी चाहिँ त्यहाँबाट। पुच्छर होइन, खुट्टाले नै हो। आमा मलाई यहाँनिर उयो मलाई यहाँ खुट्टामा हाने भने। अँ के परे गाई मलाई यहाँ खुट्टामा हानेको थियो त हो।